राजसँस्था पुनर्स्थापन समितिले शुक्रबार काठमाडौँको तीनकुनेमा आयोजना गरेको प्रदर्शन र त्यसबाट सिर्जित समस्याहरूलाई दलहरूले आआफ्नै ढंगले व्याख्या र तर्क गरेका छन्। पत्रकारसहित दुईजनाको मृत्यु, सार्वजनिकदेखि निजी सम्पत्ति हुँदै पार्टी कार्यालयमा भएका तोडफोड र करोडौंको क्षतिलाई लिएर दलहरूले आआफ्नै अनुकूल तर्क गरेका हुन्। खास गरी वर्तमान व्यवस्थाका पक्षधर नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र हुँदै पछिल्लो समय स्थापित भएको रासोपाले घटनाको घोर भर्सना गर्दै घटनालाई अराजक र विध्वंसात्मक भन्दै गर्दा राजसंस्थाको पुनर्स्थापनाका लागि अभियानमा सहभागी भएको राप्रपाले भने राज्यको ज्याजतीका रूपमा शुक्रबारको घटनालाई अर्थ्याएको छ। सरकारमा रहेको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले घटनाको भर्सना गर्दै राजावादीले गरेको गतिविधिले अराजक पैदा गरेको बताएको छ। पूर्वराजा ज्ञानेन्द्र शाहका नाममा गरिएको आन्दोलनमा निजी र सार्वजनिक सम्पत्तिमा तोडफोड तथा आगजनी गर्ने काम स्वीकार्य नहुने कांग्रेसको ठहर छ। पदाधिकारी बैठक नै बोलाएर शुक्रबारको घटनाबारे छलफल गरेको कांग्रेसले अराजकता देखाउनेहरूलाई राजनीतिज्ञ मान्न नसकिने भन्दै नागरिकका असन्तुष्टि भए यही संविधान र व्यवस्थाभित्रबाट खोज्न सकिने समेत बताएको छ। योभन्दा खराब व्यवस्था हिजोको दिनमा भोगेर आएकाले फेरि त्यही दिशातर्फ फर्किने कुनै सम्भावना नभएको पनि कांग्रेसको ठहर छ।
खेती, विधि, कानुन, संविधान नमान्ने प्रवृत्ति जो छर्लङ्गै देखियो, त्योभन्दा अराजकताको अर्को पराकाष्ठा हुन सक्दैन। यसबाट नै हामी के अनुमान गर्न सक्दछौँ भनेदेखि जसको इन्सपिरेसनमा यो खाले गतिविधि भयो, त्यसबाट हामीले के अपेक्षा गर्न सक्छौँ, नेपाली जनताले के अपेक्षा गर्न सक्छौँ? यसले वास्तवमा आम नागरिकहरूमा जो एउटा चाहिँ भ्रम थियो, त्यो भ्रम चिर्न चाहिँ यसले मद्दत गरे जस्तो लाग्छ।
त्यसैगरी रासोपाले तीनकुने घटनाबारे न्यायिक छानबिन आयोग गठनको माग गरेको छ। केन्द्रीय सचिवालयमा बसेको भर्चुअल बैठकले काठमाडौँको तीनकुने, कोटेश्वर र जडीबुटी क्षेत्रमा घटेको घटनामा संलग्न दोषीहरूलाई कानुनी दायरामा ल्याई यथोचित कारबाही सुनिश्चित गर्न उच्च न्यायिक छानबिन आयोग गठन गर्न सरकारसँग माग गरेको हो। साथै रासोपाले आफ्ना प्रमुख सचेतक सन्तोष परियार सवार गाडीमा भएको आगजनीको पनि भर्सना गरेको छ। यता आफ्ना वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई अनुसन्धानका लागि प्रहरी नियन्त्रणमा लिएपछि बसेको राप्रपाको केन्द्रीय कार्यसम्पादक समितिको बैठकले तीनकुने क्षेत्रमा भएको घटनाप्रति दुःख व्यक्त गरेको छ। शान्तिपूर्ण रूपमा कार्यक्रम गर्ने पार्टीको नीति रहे पनि सुरक्षाकर्मीहरूबाटै बल प्रयोग भएपछि माहौल अराजकतातर्फ गएको भन्दै यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने राप्रपाको ठहर छ। घटनामाथि निष्पक्ष छानबिन हुनुपर्ने र दोषीलाई कारबाही गर्नुपर्ने बताएको राप्रपाले नियन्त्रणमा रहेका आफ्ना नेताहरूलाई तत्काल रिहा गर्नुपर्ने माग समेत राखेको छ।
नागरिक समाज, पत्रकार, मानव अधिकारवादी सङ्घ संस्थाहरू सबैलाई आह्वान गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, निष्पक्ष एउटा नागरिक आयोग, छानबिन आयोग पनि गठन होस्, मानव अधिकारवादीहरूको पनि छानबिन आयोग बनोस् र सरकारले पनि सत्य तथ्य छानबिन गर्न एउटा न्यायिक आयोग गठन गरोस् भन्ने हाम्रो माग छ। र यस क्रममा हिजो शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुनुभएका हाम्रा पार्टीका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर र अधिवक्ता स्वागत नेपाललाई जुन ढङ्गले पक्राउ गर्ने र मुद्दामा फसाउने योजना बनाइएको छ, उहाँहरू लगायत निर्दोष मानिसहरूलाई 24 घण्टाभित्र बिना शर्त रिहाई गर्न राप्रपाले माग गर्ने निर्णय गरेको छ र 24 घण्टाभित्र बिना शर्त रिहाई गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर विरोधका कार्यक्रमहरू गरेर जाने र यसलाई आन्दोलनकै रूपमा उठाएर लाने।
त्यसैगरी शुक्रबार भएको घटनालाई लिएर नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीदेखि सत्तापक्ष र प्रतिपक्षी हुँदै संसद बाहिरका दलहरूले समेत विज्ञप्ति जारी गर्दै भर्त्सना गरेका छन्। साथै उनीहरूले घटनाको छानबिनको माग गर्दै पूर्वराजा ज्ञानेन्द्र शाहलाई मुख्य दोषी देखाउँदै कारबाहीको समेत माग गरेका छन्। विभिन्न जनवर्गीय संगठन, पत्रकार महासंघ, बुद्धिजीवीहरूले घटनालाई लिएर चासो व्यक्त गरेका छन् भने पूर्व राजाका समर्थकहरूले काठमाडौँमा गरेको प्रदर्शनका क्रममा गरिएको आगजनी, तोडफोड र लुटपाटका घटनाले लोकतान्त्रिक मूल्य मान्यता र व्यक्तिको जीवधनको सुरक्षा आधारभूत अधिकारको हनन भएको घटनाप्रति खेद प्रकट गरेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।